नमस्कार, म छु डीपी पोखरेल पृथक र सदाको बसे जस्तै आज पनि एउटा प्रेरणादायी कथा लिएर आएको छु। कथालाई अन्तिमसम्म सुन्नुहोला र आशा छ यो कथा सुनिसकेपछि तपाईको जिन्दगीमा थप प्रेरणा मिल्नेछ, थप ऊर्जा मिल्नेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस्, ढिला नगरी आजको कथाको सुरुवात गरौँ। एउटा मन्दिर थियो। मन्दिरमा भगवान हुने कुरै भयो र एकजना पुजारी हुनुहुन्थ्यो। पुजारीले एक दिन भगवानसँग भन्नुभयो, भगवान तपाई यतिन्जेलसम्म, यति धेरै दिनसम्म भगवानको रूपमा बस्नुभयो, आज तपाई कतै घुम्न जानुस्, म तपाईको रूप धारण गरेर यो मन्दिरमा बस्छु। पुजारीको यो कुरा सुनेपछि भगवानले पनि हुन्छ भन्नुभयो, तर एउटा शर्त चाहिँ राख्नुभयो। शर्त के थियो भने, ठिक छ, तिमी मेरो ठाउँमा बस, तर दिनभरि यहाँ आउने भक्तजनसँग तिमी बोल्न पाउँदैनौ, तिमी मूर्ति जसरी नै बस्नुपर्ने हुन्छ। भगवानको यो शर्त पुजारीलाई मन्जुर भयो र त्यसपछि भगवान बाहिर जानुभयो। पुजारी भगवानको रूपमा मन्दिरमा बसे। बसिरहँदा केही समयपछि एकजना भक्त त्यहाँ आइपुगे र भक्तले भगवानको पूजा गरे र त्यही क्रममा उनले आफ्नो पैसा भएको पर्स त्यहीँ खसाले र उनले पर्स देखेनन्। त्यत्तिकै उनी पूजा गरेर सकिसकेपछि त्यहाँबाट गए। केही समयपछि फेरि अर्को एकजना भक्त त्यो मन्दिरमा आइपुगे र उनले भगवानको पूजा गरे। पूजा गर्ने क्रममा जुन व्यक्तिले त्यो पर्स खसालेको थियो त्यो पर्स अर्को भक्तले भेटाए र पर्स भेटाइसकेपछि उनी खुसी हुँदै हातमा लिए। हेर्दा टन्नै पैसा थियो। त्यो पैसा आफूले खल्तीतिर राखे र त्यो बाँकी खाली पर्स चाहिँ त्यही मन्दिरमा फालेर उनी भगवानलाई धन्यवाद दिँदै फेरि कोटी कोटी प्रणाम गर्दै त्यहाँबाट गए। केही समय बित्यो, फेरि अर्को एकजना भक्त त्यो मन्दिरमा आइपुगे र उनले भगवानको पूजा गरे र त्यहाँ पूजा गर्ने क्रममा जुन खाली पर्स फालिएको थियो त्यो पर्स भेटाए र हातमा लिएर हेर्दै थिए पैसा छ कि छैन भनेर। त्यत्तिकैमा जसले त्यो मन्दिरमा पर्स खसालेको थियो त्यो व्यक्तिले प्रहरी लिएर त्यो मन्दिरमा आइपुगे। आउँदा ती भक्तले हातमा पर्स लिएको देखेपछि पक्कै पनि मेरो पर्स यसैले भेटायो र मेरो पैसा यसैले लग्यो भन्ने शङ्का भयो र उनलाई सोधियो र उनले सोद्धाखेरि भने, मैले पर्स मात्र भेटाएको हुँ, यसमा पैसा थिएन, यो त पत्याउने कुरै भएन, पर्स तिमीले भेटाएपछि पैसा पनि तिमीले लग्यौ, होइन भने हिँड हाम्रो साथमा। उनलाई जबरजस्ती प्रहरीको साथमा लान थालियो। यो कुरा त पुजारीले सब हेरिरहेका थिए, तर ती पुजारीलाई सही सक्नु भएन र उनी त्यहाँबाट निक्लिएर बोले, होइन साहेब, यो व्यक्तिको कुनै पनि गल्ती छैन, उहाँको पर्स खसेको हो, तर उहाँको पर्सको पैसा यसभन्दा अगाडि आउने भक्तले लिएर गइसके, उनले खाली पर्स यहीँ फालेर गएको हुन्। यो सबै कुरा मैले बिहानैदेखि हेरिरहेको छु, यसको कुनै गल्ती छैन, यसलाई छोडिदिनुहोस्। त्यति भनिसकेपछि प्रहरीले पनि त्यो व्यक्तिलाई छोडिदिए र जसले पैसा लगेर गएको थियो त्यो व्यक्तिलाई पक्राउ गरियो र लगियो, पैसा पनि सब फिर्ता लगियो। यस्तै क्रम चलिरह्यो र जब साँझ भयो भगवान फर्केर मन्दिरमा आउनुभयो र पुजारीसँग सोध्नुभयो, दिनभरि के कस्तो भयो? पुजारीले सब ठिकठाक भयो प्रभु, तर एउटा कुरा यस्तो यस्तो भयो, तर मैले सहनै सकिनँ र म बोल्न बाध्य भएँ, म बोले पनि। पुजारीको यो कुरा सुनेपछि भगवानले रिसाउँदै भन्नुभयो, मूर्ख, तिमीलाई किन जान्ने हुनु परेको? तिमीलाई कसले बोल्न भनेको? मैले जे जे गरिरहेको थिएँ राम्रोको लागि गरिरहेको थिएँ। जुन व्यक्तिले यहाँ पैसाको पर्स हराएको थियो अथवा खसालेको थियो नि, त्यो व्यक्तिले दुनियाँलाई लुटेर, चोरेर, ठगेर मनग्गे धन आर्जन गरेको छ, मनग्गे धन थुपारेको छ।
उसको त्यति पैसा हराउँदैमा उसलाई केही असर हुँदैन थियो, बरु उसको पाप प्रायश्चित गर्ने थोरै मौका मिल्थ्यो। र जसले त्यसको पैसा लिएर गयो र पर्स फालेर गयो नि, त्यसकी श्रीमती अस्पतालमा जीवन र मृत्युको दोधारमा छटपटिरहेकी छिन्। समयमै अपरेसन गर्न सकिएन भने उसको मृत्यु हुने अवस्था थियो र उसले यदि त्यो पैसा लगेर जान पाएको भएदेखि उसकी श्रीमतीको अपरेसन हुने थियो र उसकी श्रीमतीले नयाँ जीवन पाउने थिए। र जुन व्यक्ति पैसा चोरेको आरोपमा खाली पर्स भेटाएर पनि पक्राउ भएर हिरासतमा जाँदै थियो नि, त्यो व्यक्तिले आज समुद्रको सवार गर्दै थियो। उसले समुद्रमा जहाज चलाउने काम गर्छ र ऊ समुद्रमा सवार गर्दै थियो। त्यही यात्रा सफल होस् भन्दै यहाँ प्रार्थना गर्न आएको थियो। यदि ऊ पक्राउ परेर हिरासतमा बस्न पाएको भएदेखि उसको ज्यान त बच्ने थियो र एक दिन सत्य बाहिर आउने थियो र ऊ पनि बाहिर आउने थियो। एक दुई दिन हिरासतमा बस्दैमा केही फरक पर्ने थिएन, ज्यान त बच्ने थियो। मैले जे गरिरहेको थिएँ सबैको राम्रोको लागि गरिरहेको थिएँ, तर तिमी बोल्यौ र बिचमा सब नराम्रो भयो। मैले जे गरिरहेको हुन्छु सबैको राम्रोको लागि गरिरहेको हुन्छु। पक्कै पनि भगवानले जे गरिरहेको हुनुहुन्छ सबैको भलाइको लागि गरिराख्नु भएको हुन्छ। हामी कहिलेकाहीँ सानो ठेस लाग्दा आत्तिन्छौँ, रिसाउँछौँ, तर हामीले यो सोच्दैनौँ कि हामी ठुलो दुर्घटना हुनबाट बच्यौँ, सानो ठेसले हामीलाई सजग गरायो, यो हामी कहिले सोच्दैनौँ। हामी कहिलेकाहीँ असफल हुन्छौँ र हामीले त्यो कामलाई पुनः प्रयास गर्न छोडिदिन्छौँ। हामी नयाँ काम सुरु गर्छौँ, त्यता पनि असफल हुन्छौँ। तर के थाहा हामीलाई दोस्रो पटकमा राम्रो हुन लेखेको थियो कि हामीले अर्को पटक प्रयास नै गर्दैनौँ, अथवा हामी तल्लो तहको लागि लडिरहेका हुन्छौँ र हामी माथिल्लो तहमा लड्दैनौँ। किनकि यसो पनि हुन सक्छ हामीलाई एकैचोटि माथिल्लो तहमा पुग्नु छ, त्यही भएर तल्लो तहको राम्रो भइरहेको छैन, माथिल्लो तहमा हामीले प्रयास गऱ्यौँ भने सफल हुन्छौँ कि। त्यसैले जिन्दगीमा जे जे भइरहेको छ सबै राम्रैको लागि भइरहेको छ। यहाँ गुनासो गरेर चित्त दुखाएर केही पनि हुनेवाला छैन। जे छ राम्रैको लागि भएको छ र जे हुनेछ राम्रैको लागि हुनेछ भन्ने यो कुरा मनन गर्दै सधैँ खुसी हुनु र मुस्कुराएर हिँड्नु नै महानता हो।
कथा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र शिक्षक सेवा, लोकसेवा सम्बन्धी जानकारी, कम्प्युटर टेक्नोलोजी सम्बन्धी जानकारी र यस्तै प्रेरणादायी भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई भने म पनि बिदा हुन्छु। अर्को कथाको साथमा फेरि अर्को बसाइमा हाम्रो भेट हुने नै छ। नमस्ते।